जोसँग जे छ उसले त्यही नै कुरो प्रदर्शन गर्ने काम गर्दछ। म आफू ज्योतिषी हुनुको नाताले भगवान विष्णुका 10 अवतारलाई पनि अध्ययन गर्दा यिनीहरूलाई हामी यी नवग्रहका विभिन्न अंशावतारको रूपमा व्याख्या गर्न सक्दछौँ। भगवान विष्णुका 10 अवतारहरूमा मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की गरेर 10वटा अवतारलाई लिएको छ। यी 10 अवतारहरूलाई विभिन्न ग्रहको अंशावतारको रूपमा हामी विवेचना गर्न सक्दछौँ। भगवानको पहिलो अवतार हो मत्स्य। मत्स्य अवतारमा सृष्टि जलमा आप्लावित भएर समाप्त हुन लागेको अवस्थामा भगवान विष्णुले मत्स्य अवतार लिएर त्यो माछाको सिङमा एउटा नाउलाई डोरीद्वारा अड्काउन लगाएर त्यो नाउमा सृष्टिका यावत बीजहरू र जीवहरूलाई राखेर उहाँले बचाउनु भएको थियो। यसरी सृष्टिलाई बचाउने कार्यको सन्दर्भमा जुन भगवान विष्णुले आइडिया देखाउनु भयो, त्यो आइडियालाई जीवन मार्गदर्शनसित जोडेर हेरिन्छ। यसरी जीवनको मार्गदर्शनसित जोडिएको ग्रहको रूपमा केतुलाई लिइन्छ। केतु मोक्षकारक, अध्यात्म प्रदायक र दर्शन प्रदाता ग्रह हो। त्यसैले भगवान विष्णुको पहिलो अवतार मत्स्य अवतारलाई केतु ग्रहको अंशावतारको रूपमा लिइन्छ। भगवानको दोस्रो अवतार हो कूर्म। यसलाई हामी कछुवा पनि भन्न सक्दछौँ। कछुवा धेरै शक्तिशाली हुन्छ। उसले आफ्नो ढाडमा धेरै ठुलो तौललाई पनि धान्न थाम्न सक्दछ। यो सृष्टिमा सुर र असुर दुवै पक्ष मिलेर जुन एउटा ठुलो समुद्र मन्थन रूपी महायज्ञ गरेका थिए, त्यो महायज्ञ गर्दाखेरि समुद्र मन्थन गर्नलाई जुन मन्दराचल पर्वतलाई मदानी बनाएर समुद्र मन्थन गर्ने काम गरिएको थियो, त्यो मन्दराचल पर्वत अत्यन्त धेरै भारी थियो। त्यसलाई थाम्नलाई धेरै गाह्रो हुने हुँदा भगवानले कछुवाको अवतार लिएर त्यो मन्दराचल पर्वतलाई आफूले थामिदिनु भएको थियो। अब यस्तै किसिमको क्षमता भएको ग्रहमा शनि ग्रहलाई लिइन्छ। शनि ग्रहलाई अत्यन्त बलवान, कष्ट सहिष्णु, परदुःख कातर र एउटा धार्मिकता युक्त भएको ग्रहको रूपमा लिइन्छ। त्याग र तपस्याको प्रतिमूर्ति हुन् शनि ग्रह। त्यसैले भगवानको यो दोस्रो अवतार कछुवा अथवा कुर्मलाई शनि ग्रहको अंशावतारको रूपमा लिइन्छ। त्यसैगरी भगवानको तेस्रो अवतार हो वराह। वराह भनेको सुँगुर हो। अब सुँगुरको प्रकृति नै हेर्दाखेरि अलिकति फोहोर र अन्धकारसित जोडिएको जस्तो रूपमा लिइन्छ र भगवानको यो अवतारलाई राहु ग्रहको अंशावतारको रूपमा लिइन्छ। किनभने त्यतिखेर हिरण्याक्ष भन्ने असुरले पृथ्वीलाई पातालको कुनै समुद्रमा लगेर डुबाएर सृष्टि नै समाप्त गर्न लागेर सृष्टिलाई महान अन्धकारमा लगेर समाहित गरिदिएको थियो। त्यहाँभित्र पसेर भगवान विष्णुले वराह अवतार लिएर हिरण्याक्षलाई मारेर अनि पृथ्वीलाई फेरि यथा स्थानमा राखेर फेरि एउटा प्रकाश प्रदान गरेर सृष्टिलाई बचाउनु भएको थियो। त्यसैले भगवानको यो वराह अवतारलाई राहु ग्रहसँग जोडेर अथवा राहुको अंशावतारको रूपमा लिइन्छ। त्यसैगरी भगवानको चौथो अवतारको रूपमा नृसिंहलाई लिइन्छ। नृसिंह भनेको नरसिंह पनि भनिन्छ। यो नृसिंह अवतारमा भगवानले अत्यन्त ज्यादा बल प्रदर्शन गरेर एक किसिमले कालजयी जस्तो बनेको हिरण्यकश्यपुलाई वध गर्नुभएको थियो। अब यसरी अत्यन्त बढी शक्ति भएको ग्रह भनेर हामीले नवग्रहमध्ये मङ्गललाई लिन्छौँ। मङ्गल सेनापति ग्रह हो। यसले बल, युद्ध, हिंसा, आक्रोश जस्ता विषयलाई हेर्दछ। तात्कालीन समयको अति पराक्रमी र अजेय हिरण्यकश्यपुलाई नृसिंह भगवानले मारेकाले नृसिंहलाई मङ्गल ग्रहको अंशावतार पनि भनिन्छ। भगवानको पाँचौं अवतारलाई वामन भनिन्छ। वामनलाई बृहस्पति ग्रहको अंशावतार भनिन्छ। बृहस्पतिलाई हामी गुरु पनि भन्दछौँ। गुरु धर्म र ज्ञानको कारक ग्रह हो। वामन अवतारमा भगवान एउटा पुड्के ब्राह्मणको भेषमा हुनुहुन्थ्यो। बलि राजालाई वामनले धर्म, त्याग र दानको सशक्त पाठ पढाएकाले वामनलाई बृहस्पतिको अंशावतार पनि भनिन्छ। भगवानको छैटौँ अवतार हो परशुराम। परशुरामलाई शुक्र ग्रहको अंशावतारको रूपमा लिइन्छ। शुक्र ग्रह भोग र विलासको कारक ग्रह हो। भगवान परशुरामले भोग र विलासमा चुर्लुम्म डुबेर आसुरी प्रवृत्तिमा रहेका क्षेत्रीय राजाहरूलाई 21 पटक पृथ्वी परिक्रमा गरी विनाश गरेकाले परशुरामलाई शुक्र ग्रहको अंशावतार भनिन्छ। भगवानको सातौं अवतार हो रामावतार। राम अवतारलाई सूर्य ग्रहको अंशावतारको रूपमा लिइन्छ। राम इक्ष्वाकु कुलमा सूर्यको वंशमा दिनको मध्य समयमा जन्मिनु भएको थियो।
सूर्य धर्म, सत्य, निष्ठा र अविचल कर्तव्य पालनको प्रतीकको रूपमा रहेका छन्। रामलाई मर्यादा पालक पनि भनिन्छ। अत रामावतारलाई सूर्यको अंशावतार भनेर मानिएको छ। भगवानको आठौं अवतार हो कृष्णावतार र भगवानको कृष्ण अवतारलाई चन्द्र ग्रहको अंशावतार पनि भनिन्छ। चन्द्र 16 कलायुक्त हुन्छ र यसलाई मन र प्रेमको प्रतीकको रूपमा पनि लिइन्छ। कृष्ण भगवान चन्द्रवंशी हुनुहुन्थ्यो र 16 कलायुक्त भएर जन्मिनु भएको थियो। उहाँको अवतारको एक प्रमुख पक्ष नै प्रेम थियो। चन्द्र सधैँ सुमार्गी हुन्छ, कहिले बक्री पनि हुँदैन। कृष्णले पनि महाभारत रूपी धर्मयुद्धमा अर्जुनको सारथित्व ग्रहण गरेर एउटा धर्मयुद्ध गरेर धर्म स्थापना गर्ने काम गर्नुभएको थियो। कृष्ण मध्यरातमा जन्मिएका थिए, अत कृष्ण अवतारलाई चन्द्र ग्रहको अंशावतार पनि भनिन्छ। भगवानको नवौं अवतार हो बुद्ध। बुद्धावतारलाई बुध ग्रहको अंशावतार पनि भनिन्छ। बुद्धलाई संसारले the light of Asia भनेर मानेको छ। सिद्धार्थ गौतमले ज्ञानमा बुद्धत्व प्राप्त गरेकाले उनलाई बुद्ध भन्ने उपनाम प्रदान गरिएको हो। बुध ग्रह बुद्धि र विवेकको कारक मानिन्छ, यसैले बुद्धलाई बुध ग्रहको अंशावतार मानिन्छ। भगवानको दशौं अवतार जो अहिले भइसकेको छैन र यही कलिकालमा हुनेवाला छ भनेर मानिएको छ र कल्कीलाई चाहिँ कुन ग्रहको अवतार मानिन्छ भन्ने सन्दर्भमा मूलत तीनटा अवधारणा छन्। कसैले केतुको, कसैले चन्द्रको र कसैले सूर्यको अंशावतारको रूपमा व्याख्या गरेको पाइन्छ। तर पनि धेरैजना विद्वानहरूको र शास्त्रको मूलभूत दृष्टिकोणलाई हेर्दा केतु ग्रहको अंशावतारको रूपमा कल्कीलाई मानिएको छ। केतु ग्रह मोक्ष, विनाश र आध्यात्मिक रूपान्तरणसँग सम्बन्धित हुन्छ भन्ने कुरा मैले अघि माथि पनि प्रष्ट रूपमा बोलेकै छु। कलियुगमा पाप, अधर्म र अन्यायलाई नाश गरेर कल्की अवतारले मोक्षदायी विनाशको आध्यात्मिक रूपान्तरण गर्ने तथा कल्की एकातिर भगवानको दशौं अवतार अथवा अन्तिम अवतार हो भने केतु ग्रह पनि नवग्रह मध्ये अन्तिम ग्रह भएको हुनाले कल्की अवतारलाई केतु ग्रहको अंशावतारको रूपमा व्याख्या गर्ने गरिन्छ।